साँझमा नि रातमा हरेक पलमा।
रूपन्देही FM 102 मेगाहर्ज, पल पल तपाईँको साथमा।
सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।
नमस्कार। हिजोको प्रसङ्गमा अन्तिममा के कुरा आएको थियो भने उभय भारतीले शङ्कराचार्यलाई प्रश्न गर्नुभएको छ। त्यो प्रश्न के छ भने कामकलाको बारेमा बताउनुहोस् भनेर। अब यो प्रश्नको प्रसङ्ग के छ भने भगवान शिवका अवतारी शङ्कराचार्यले ब्रह्माको अवतारी मण्डन मिश्रलाई 18 दिनको बहसमा जित्नुभयो। जितेपछि शिष्यत्व अर्थात् शिष्य मण्डन मिश्र बन्नुभयो शङ्कराचार्यको, र शङ्कराचार्यले मण्डन मिश्रलाई योग्य देखेर सन्यासी बन्नलाई भन्नुभयो। त्यही बेलामा मण्डन मिश्रको श्रीमती सरस्वतीको अवतारी उभय भारती हुनुहुन्थ्यो। अनि उभय भारतीले शङ्कराचार्यलाई हेरेर प्रश्न के गर्नुभयो भने मेरो श्रीमानलाई अर्थात् मण्डन मिश्रलाई मलाई नजितिकन तपाईले सन्यासी बनाउन सक्नुहुन्न भनेपछि शङ्कराचार्यले उभय भारतीलाई भन्नुभयो, माता तपाईको के प्रश्न छ भन्नुहोस् भनेर शङ्कराचार्यले भन्नुभयो। अब यहाँनिर स्थिति चाहिँ नि बडो गम्भीरको छ। किन गम्भीरको छ भने 18 दिनको बहसमा शङ्कराचार्यले मण्डन मिश्रलाई जो जित्नु भएको थियो र घोषणा पनि विजयको भइसकेको थियो, अब सन्यास बन्ने क्रममा मण्डन मिश्रको श्रीमती सरस्वतीको अवतारी लाई चाहिँ नि अब श्रीमतीको हैसियतमा ज्यादै अप्ठ्यारो स्थिति पर्यो। किन भन्दाखेरि श्रीमान सन्यासी भएपछि त उहाँ आफ्नो त बिचल्ली भयो, अनि फेरि आफू सरस्वतीको अवतारी हो, उहाँलाई सबै कुरा थाहा छ। के थाहा छ भने शङ्कराचार्यको कमजोरी वेदको अर्थबाट त उहाँलाई कहीँ कतै कमी कमजोरी फेला पार्न सकिँदैन, तर उहाँ आवाल ब्रह्मचारी हो, अर्थात् 8 वर्षमै सन्यास धारण गरेको हो। अहिले त्यही 17-18 वर्षको उमेर भएको छ। अनि उहाँ सन्यासी भएपछि अनि निरन्तर उपदेश दिँदै सम्प्रदायपूर्वक उहाँले हिँडिरहनु भएको। त्यसैले यो स्त्री पुरुषको सम्बन्ध अर्थात् श्रीमान श्रीमतीको सम्बन्ध जो काम हो अर्थात् सम्भोग हो, त्यस विषयमा उहाँलाई पटक्कै थाहा छैन भन्ने कुरा उभय भारतीलाई पक्का विश्वास थियो। अब शङ्कराचार्यलाई हराउनलाई मैले त्यस प्रसङ्गमा मात्रै हराउन सक्छु भन्ने विचार गरेर उहाँले प्रश्न गर्नुभयो।
किनभने हारेको श्रीमानलाई जिताउनु परेको थियो, अर्थात् सन्यास हुनुबाट बचाउनु परेको थियो, आफूको बिचल्लीको अवस्थाबाट पनि आफूलाई बचाउनु परेको थियो। शङ्कराचार्यलाई जित्नलाई अरू प्रकारले त्यहाँ सम्भव पनि देख्नु भएन उभय भारतीले। एकमात्र के देख्नुभयो भने कामकलाको प्रसङ्ग निकालेपछि मेरो जितको सम्भावना अर्थात् सन्यास बनाउनुबाट बचाउन सक्छु भन्ने धारणाले प्रश्न गर्नुभयो, कामकलाको बारेमा तपाईँले बताउनुहोस्। अब कामकलाको बारेमा त के भने शङ्कराचार्यले त पटक्कै अनुभव छैन। अब अनुभव नभइकन अनुभव नभएको कुरा त कसैले बताउन सक्दैन, त्यो अन्दाजले बताएर त भएन। जस्तो उदाहरणको लागि मह कसैले खाएकै छैन भने उसले महको स्वाद त बताउन सक्दैन। त्यस्तै शङ्कराचार्यले कामकला अर्थात् सम्भोगको विषयमा पटक्कै जब थाहा छैन तब उहाँले चाहिँ नि उत्तर दिन त सक्नुहुन्न भन्ने हिसाबले उहाँले यस्तो प्रश्न गर्नुभयो। काम सम्भोगको अनुभव मात्रै सोध्नु भएन कि काम कलाको विषयमा पनि सोध्नुभयो। अर्थात् काम सम्भोग कलापूर्वक गर्दाको अनुभव कस्तो हुन्छ त्यो बताउनुहोस् भनेर। अनि शङ्कराचार्यले के जवाब दिनुभयो भने उभय भारतीलाई, म सन्यासी हुँ, सन्यासीले यो कामशास्त्रको विषयमा भन्नलाई शास्त्रले निषेध गरेको छ। त्यसैले शास्त्रले निषेध गरेको कुरा गर्नलाई त शास्त्र विरुद्ध हुन जान्छ। फेरि मैले यस्तो कुरा भने पनि त्यो लोक शिक्षामा प्रतिकूल हुन जान्छ। हुनाले मैले अर्काको शरीरमा प्रवेश गरेर तपाईँले प्रश्न गर्नुभएको बारेमा मैले किताब बनाएर किताबबाट तपाईँलाई प्रस्तुत गर्दछु, मलाई एक महिनाको समय दिनुहोस्। यसरी जवाफ दिनुभयो शङ्कराचार्यले उभय भारतीलाई। अनि उभय भारतीले भन्नुभयो हुन्छ भनेर एक महिनाको समय दिनुभयो। यो थियो हिजोको प्रसङ्ग। अब यसपछि अब के हुन्छ त्यसको वर्णन अब सुरु गर्न प्रयत्न गर्छु। अब बहस चलेको थियो अथवा अर्थात् जो यो अन्तिम प्रसङ्ग चलेको थियो माहिष्मती नगरमा, माहिष्मती सहरमा, जुन प्रयाग नजिक छ भारतको, यो 1300 वर्ष अगाडिको यथार्थ कुरा हो। अनि शङ्कराचार्यले त्यो सहर माहिष्मती सहर छाडेर अनि जङ्गलमा जानुभयो आफ्नो शिष्यका साथमा। जङ्गलमा रहँदा एउटा आवाज आयो, चित्कार आयो, रोदन आयो, रुवाईको ठुलो स्वर आयो। अनि त्यो स्वर, रोएको स्वर बारे बुझ्दा शङ्कराचार्यले के थाहा पाउनुभयो भने अमरूप नाम गरेको राजा शिकार खेल्न आउँदाखेरि उहाँको प्राण छुटेछ। छुटेपछि उहाँसँग आउनुभएका जो मानिसहरू हो उहाँहरूले रोई कराई उहाँले वेदना ठुलो ठुलो स्वरमा उहाँहरूले चिच्याइरहनु भएको रहेछ, रुवाईको आवाजहरू। अनि शङ्कराचार्यले आफ्नो परम प्रिय शिष्य पद्मपादलाई के भन्नुभयो भने ल यो अवसरलाई छोप्नुपर्छ भनेर अनि पद्मपादलाई के भन्नुभयो भनेदेखि मेरो शरीर, मेरो मरेको शरीरलाई, मेरो शरीरलाई निर्जन ठाउँमा, सुनसान ठाउँमा तिमीले सुरक्षा गरेर राखिराख, म फर्केर नआउँदासम्म म अमरुको राजाको शरीरमा प्रवेश गर्दछु भनेर उहाँले पद्मपादलाई भन्नुभयो। पद्मपादले पनि त्यही किसिमबाट त्यो मरेको, किनभने शङ्कराचार्य त उता अमरुक राजाको शरीरमा जानुभयो योग बलको आधारमा। अब उहाँको शरीर त मरे बराबर भयो, अनि त्यो शरीरलाई पद्मपादले रक्षा गर्नुभयो। अब राजा बिउजिएपछि ती मानिसहरू सबै खुसी भए, ओहो राजाको होस आयो, अर्थात् राजा बाँच्नुभयो भनेर सबै खुसी हुनुभयो। खुसी भएर अनि राजालाई राजधानीमा लिएर गइयो, अर्थात् फर्कियो। अनि शङ्कराचार्य त्यो अमरुको राजामा जो प्रवेश गरेर रहनु भएको थियो, उहाँले अत्यन्त कुशलतापूर्वक राजकाजको काम सम्हाल्नुभयो। अब सबैलाई के पूर्ण विश्वास छ भने उही राजा हो, अन्य सम्बन्धमा कसैलाई कुनै किसिमको तर्कना, कसैलाई कुनै प्रकारले पनि त्यहाँ अलिकति पनि सम्भावना कहीँ कतै भएन। यथावत सुचारू भएको अनुभव नै सबैलाई स्वभावैले भइरहेको। अनि शङ्कराचार्यले रानीहरूसँग रहँदा उहाँमा चाहिँ नि कुनै आमोद प्रमोदको त्यस्तो लक्षण भने त्यसतर्फ भने वैराग्य नै देखिएको थियो। तर उहाँले अर्थात् जुन राजामा प्रवेश गरेर रहनु भएको शङ्कराचार्य हो, जुन अमरुक राजा रूपले रहिरहनु भएको शङ्कराचार्य हो, उहाँले रातमा एकान्त स्थलमा उहाँले किताब लेख्न सुरु गर्नुभयो। किनभने एक महिनामा त त्यो किताब बुझाउनु पर्ने थियो उभय भारतीलाई। अनि राति रातिमा एकान्तमा उहाँले किताब पनि लेख्दै जानुभयो र एक महिनाको नजिक नजिक जब समय आइराखेको थियो, अनि त्यसपछि पद्मपाद र आफ्ना साथीहरू अर्थात् शङ्कराचार्यका शिष्यहरू उनीहरूले गायकको भेषमा बदलिएर अर्थात् गाना बजानाको टोलीको रूपमा उनीहरू राजधानीमा प्रवेश गरेर त्यो चाहिँ नि राजदरबारमा उनीहरू कुनै प्रकारले पनि त राजालाई, राजपरिवारलाई गाना बजाना मोह मुद्गर भनेको छ, त्यो सुनाउनलाई उनीहरू त्यहाँभित्र पसे र राजाले सुन्नुभयो। जो शङ्कर हुनुहुन्थ्यो राजा रूपले सुन्नुभयो। सुनेर पुरस्कारको रूपमा आफूले बनाएको जो किताब छ उहाँहरूलाई दिनुभयो र उनीहरू त्यो किताब लिएर पुरस्कारको रूपमा उनीहरू फर्के। अनि अर्कोतर्फ शङ्कराचार्य जो अमरुक राजाको शरीरमा रहनुभएको थियो, उहाँले योग बलले राजाको शरीरबाट निक्लिएर अर्थात् राजा मर्नुभयो र आफू आफ्नो जो मरेको शरीर हो त्यसमा प्राण योग बलले प्रवेश गरेर फेरि बिउतनुभयो। अनि त्यसपछि जङ्गलबाट माहिष्मती नगरमा आएर बनेको किताब जो छ उभय भारतीको हातमा कामकलाको विषयमा लेखेर प्रदान गर्नुभयो। आजलाई यति नै गरौँ, बाँकी प्रसङ्ग भोलि हुनेछ। तबसम्मलाई अद्वैतप्रति बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।
सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रतीक बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजे।